नमस्कार, आजको भिडियोमा म तपाईलाई सीईटी मतलब कमन एलिजिबिलिटी टेस्ट एक्सप्लेन गर्न गइरहेको छु। भिडियो लास्टसम्म हेरिदिनुहोस् होला। यो भिडियोमा तपाईको दिमागमा भएको कमन एलिजिबिलिटी टेस्ट रिगार्डिङ सबै डाउटहरू क्लियर हुनेछ। यदि भिडियो मन पर्यो भने तपाई लाइक, सेयर र सब्स्क्राइब पनि गरिदिनुहोस् होला। कमन एलिजिबिलिटी टेस्ट यो भनेको चाहिँ के हो? हामी पहिला अब जब एसएससी, आरआरबी या आइबिपिएसको इक्जाम दिनु जान्थ्यो, त्यसमा प्री हुन्थ्यो आइबिपिएसमा, आरआरबी र एसएससीमा टियर 1 हुन्थ्यो। त्यसको इक्विभेलेन्ट चाहिँ अब डाइरेक्ट एउटा निकालेको छ सीईटी। सीईटी तपाईँले क्लियर गर्नुभयो भने चाहिँ यसको भ्यालिडिटी जुन चाहिँ 3 इयर्स छ, तपाईँले प्री क्लियर गरेको इक्विभेलेन्ट हो। 3 सालको लागि तपाईँले यो प्री जस्तै टियर 1 भयो, आरआरबीको टियर 1, एसएससीको टियर 1 र आइबिपिएसको प्री भयो, यो तपाईँले दिनु पर्दैन। अनि डाइरेक्ट मेन्समा जानुहुन्छ तपाईँ, मेन्सको इक्जाम मात्रै दिनुपर्छ डाइरेक्ट तपाईँले। अब यो सीईटी चाहिँ कसले कन्डक्ट गराउँदैछ? नेसनल रिक्रुटमेन्ट एजेन्सी, बुझ्नुभयो? तर जुन चाहिँ मेन्स हुन्छ, जुन मेन्स हुन्छ है, त्यो चाहिँ इन्डिभिजुअल आफ्नो आफ्नै एजेन्सी, जस्तै एसएससीको भयो एसएससीले नै कन्डक्ट गराउँछ, आरआरबीको भयो आरआरबी रेलवेजले नै कन्डक्ट गराउँछ, अनि आइबिपिएसको ब्याङ्किङले नै कन्डक्ट गराउँछ। अब सीईटीको बारेमा अझै हामी बुझौँ है। सीईटी चाहिँ अब सालमा 2 खेप इक्जाम कन्डक्ट गरिन्छ, मतलब 6 मन्थ्समा एकताल, वन्स, बुझ्नुभयो? अनि यो सीईटीको जुन चाहिँ ल्याङ्ग्वेज हुन्छ इक्जाम कन्डक्ट गराउने, यो चाहिँ टोटल 12वटा ल्याङ्ग्वेजेसमा हुन्छ। अब यो 12वटा ल्याङ्ग्वेजमा चाहिँ कुन चाहिँ छ भने जस्तै हाम्रो 8th स्केड्युलमा इन्डियन कन्स्टिट्युसनको 22वटा ल्याङ्ग्वेजहरू जुन चाहिँ इन्क्लुडेड छ त्यसमध्ये नै हुन्छ। जस्तै आसामिस, बङ्गाली, बोडो, डोग्री, गुजराती, हिन्दी, कन्नड, कश्मीरी, कोङ्कनी, मलयालम, मणिपुरी, मराठी, मैथिली, नेपाल, उडिया, अरू के छ, पन्जाबी, संस्कृत, सन्थली, सिन्धी, तामिल, तेलुगु, उर्दू, 22 भएन। त्यो 22 मध्ये चाहिँ यो 12वटा ल्याङ्ग्वेज अहिले कुन चाहिँ सेलेक्ट गर्छ त्यो चाहिँ भनेको छैन, तर 12वटा ल्याङ्ग्वेज हुन्छ त्यो 22वटा ल्याङ्ग्वेजबाट। अनि नेक्स्ट के छ भने the exams can be given multiple number of times. विशेष यसमा चाहिँ के छ भने अब तपाईँले सपोज एकताल सीईटी फर्स्टमा दिनुभयो अरे, त्यसमा 60 आयो अरे तपाईँको मार्क्स हो, अझै तपाईँलाई लाग्छ योभन्दा म राम्रो गर्नु सक्छु भनेर अर्को पालि फेरि इक्जाम दिनुभयो अरे, त्यसमा 62 आयो अरे सपोज, फेरि नेक्स्ट दिनुभयो अरे त्यसमा 55 आयो अरे। अब के हुन्छ त्यसमा चाहिँ यहाँ हेर्नुहोस् है, अब तपाईँले मल्टिपल टाइम्स दिनु सक्नुहुन्छ, तर एज लिमिट जुन चाहिँ छ, एज बार चाहिँ यसको कस्तो छ भने जस्तै अहिले नर्मल्ली जुन चाहिँ चल्दैछ आइबिपिएसको भयो, एसएससीको भयो या फिर रेलवेजको भयो, त्यही एज क्राइटेरिया चाहिँ सेम छ। जबसम्म तपाईँको एज बार भएको छैन तबसम्म तपाईँले सीईटी इक्जाम दिनु सक्नुहुन्छ अनलिमिटेड टाइमसम्म। अब यसमा के छ भने चाहिँ जस्तै तपाईँलाई डाउट भयो होला, अब फर्स्टमा 60 आयो अरे, तपाईँको सेकेन्डमा जस्तै 62 भने थर्डमा 52 भयो अरे। अब यसमा चाहिँ 52 काउन्ट हुन्छ? हुँदैन। तपाईँको जुन चाहिँ सबसे बेस्ट मार्क्स छ, जस्तै यसमा 62 छ, यो बेस्ट मार्क्स चाहिँ तपाईँको काउन्ट हुन्छ, 62 नै काउन्ट भएर यो नै तपाईँले फरवर्ड गर्नु सक्नुहुन्छ यो सर्टिफिकेट, बुझ्नुभयो? नेक्स्ट पोइन्ट छ different levels of CET, 10th, 12th and graduation will have to clear individual CET for all levels. यसको मतलब चाहिँ जस्तै जुन तपाईँको एसएससी, आइबिपिएसहरूको इक्जाम हुन्छ, जस्तै एसएससीको इक्जाम्पल लिनुहोस् है, एसएससीमा जस्तै अब 10th लेभलको छ एमटिएस हुन्छ, मल्टिटास्किङ स्टाफ भन्ने हुन्छ, अनि 12th लेभलको हुन्छ तपाईँको एलडिसीहरू हुन्छ, स्टेनोग्राफरहरू जुन चाहिँ, अनि ग्रेजुएसनको भएको तपाईँको एसएससी सिजिएलबाट जुन चाहिँ दिन्छ, के हुन्छ यसमा इन्सपेक्टर हुन्छ, इन्सपेक्टर, एसिस्टेन्ट अडिट अफिसर हुन्छ, एसिस्टेन्ट एकाउन्ट अफिसरहरू हुन्छ नि, थुप्रै पोस्टहरू। त्यस्तै अब यो डिफ्रेन्ट डिफ्रेन्ट भयो, ग्रेजुएसनको भयो, 10thको, 12, त्यसको लागि चाहिँ तपाईँले इन्डिभिजुअल सीईटी, जस्तै 10thको लागि जुन चाहिँ अघि सपोज तपाईँले एमटिएसको लागि एप्लाई गर्नु छ अरे, त्यसको लागि तपाईँले 10thको नै पास गर्नुपर्छ, सीईटी क्लियर गर्नुपर्छ।
अब एलडिसी स्टेनोग्राफरहरू तपाईँलाई जानु छ भने 12thको पास गर्नैपर्छ तपाईँले। अनि इन्सपेक्टर, एसिस्टेन्ट अडिट अफिसरहरूमा तपाईँलाई सिजिएल अब क्लियर गर्नु छ भने तपाईँले ग्रेजुएसनको सिइटी क्लियर गर्नै सक्नुहुन्छ। अब तपाईँलाई यो पनि डाउट हुन्छ होला, यहाँ हेर्नुहोस्, कि मैले त ग्रेजुएसन गरेको छु, तपाईँले ग्रेजुएसनको सिइटीले के यो 12th र 10thको दिनु सक्छ? किनभने ग्रेजुएसनको त ठुलो हो। तपाईँको मनमा यो डाउट भयो होइन? तर नो, हुँदैन। तपाईँले इन्डिभिजुअल 12thको र 10thको दिनैपर्छ यदि त्यो पोस्टको लागि तपाईँले एप्लाई गर्नु छ भने। यो क्लियर भयो तपाईँलाई? Okay, so next, validity of CET। अब सिइटी चाहिँ 3 सालको लागि भ्यालिड हुन्छ। एकताल तपाईँले इक्जाम दिनुभयो अरे, जस्तो मैले तपाईँलाई अघि भनेको थिएँ, एकताल 60 आयो अरे, 62 आयो अरे, 55 आयो अरे सपोज, तपाईँको अब कुन चाहिँ बेस्ट छ हो त्यहाँदेखि तपाईँको काउन्ट गर्दा भयो। 62देखि काउन्ट गर्नुहोस्, यहाँदेखि तपाईँको जब तपाईँले यो रिजल्ट आउँछ, रिजल्ट आएकोदेखि 3 साल, 3 इयर्स काउन्ट हुन्छ। अब सिइटीको अहिलेसम्म सिलेबस चाहिँ केही पनि दिएको छैनन्, अहिलेसम्म क्लियर गरेको छैन, त्यसको लागि चाहिँ अलिकति पर्खिनुपर्छ। अब यो सिइटी चाहिँ कहिलेदेखि लागु हुन्छ भने 2021देखि नै हुन्छ। यो 2020 त अलमोस्ट अब सक्नु आँट्यो, किनभने यो पालिको अब कतिवटा इक्जामको फर्महरू पनि भरिसकेको छ। अब एडभान्टेजेस अफ सिइटी हेर्नुहोस् है, सिङ्गल एप्लिकेसन हुन्छ। एकताल तपाईँले अब एप्लिकेसन भर्नुभयो, त्यो पास गर्नुभयो तपाईँले, त्यसको भ्यालिडिटी कति हुन्छ? 3 इयर्स, एकताल भर्नु भएपछि है। अनि त्यसको फिस भयो, तपाईँको एफर्ट, लजिङ, ट्राभलिङ। त बेसिकली यसले के हुन्छ भने लेस एफर्ट पनि लाग्छ तपाईँको, अनि फाइनेन्सियल बर्डन पनि अलिकति कम हुन्छ। फाइनेन्सियल बर्डन कसरी, अब म तपाईँलाई एक्सप्लेन गर्छु है। अहिलेसम्म अब तपाईँ सपोज ब्याङ्किङको इक्जाम्पल लिनुहोस्, आइबिपिएसको कतिवटा इक्जाम आउँछ सालमा? आइबिपिएसको जस्तै क्लर्क भयो, पिओ है, अनि यसको टेक्निकल साइडमा पनि आउँछ पुरा। त अलमोस्ट यसको आइबिपिएसको 6वटा जस्तो इक्जाम आउँछ इयरली। त इयरली यसको इक्जाम फिजहरू कति पुग्छ तपाईँको? अब सिइटीले चाहिँ के गर्दछ भने यसमै वान टाइम एप्लिकेसन फिस हुन्छ। अब त्यो कति हुन्छ त्यो पनि अहिलेसम्म डिक्लेयर गरेको छैन, तर वान टाइम हुन्छ। अब त्यो भ्यालिडिटी चाहिँ तपाईँको 3 इयर्ससम्म हुन्छ भने त्यो फिजहरू बाँच्यो तपाईँको। अनि एफर्ट कसरी बाँच्यो? घरिघरि तपाईँ अब प्री दिनुको लागि जानु परेन, प्रीको लागि तपाईँ अर्को डिस्ट्रिक्टमा जानुहुन्छ, ट्राभलिङको हुन्छ, त्यसमा पनि तपाईँको फेरि लजिङ, अब टाढोबाट आउनेहरू कहीँ होटलतिर बस्नुपर्छ या फिर साथीभाइहरूकोमा मिलेर ट्राभलिङको लागि लाग्यो, अब तपाईँको टाइम पनि जाँदैछ त्यसमा, ट्राभल गर्नु खर्च अलगै, बुझ्नुहुँदैछ? ओके, सो नेक्स्ट टपिक के छ? No date clash। No date clash भनेको चाहिँ अब पहिला के हुन्थ्यो भने सपोज एसएससीको पनि प्री भइरहेको हुन्थ्यो डेट इक्जाम, रेलवेजको पनि कोही बेला एकै डेटमा हुन्थ्यो, ब्याङ्किङको पनि हुन्थ्यो। अब तिनवटामा एउटा मात्रै दिनु सक्छ उनीहरूले, फर्महरू त तिनवटाकै भरिरहेको छ। सो त्यसमा क्ल्यास भएर इस्यु हुनसक्थ्यो बेसिकली। त्यो अब हुँदैन, किनभने सिइटीले गर्दा डाइरेक्ट अब उनीहरू मेन्समा मात्रै पुग्छ। नेक्स्ट छ candidate can schedule center and time of exam। अब यो सबसे राम्रो पोइन्ट चाहिँ यो चाहिँ, अब पहिला चाहिँ प्रिलिम्सहरूको के हुन्थ्यो भने हामीले फर्म भर्थ्यौँ, प्रिलिम्सको आफै सेलेक्ट गरेर त्यो जुन चाहिँ रिक्रुटमेन्ट एजेन्सी हुन्छ उहाँले नै सेलेक्ट गरेर अब तपाईँको कहिले 1 बजी आउँथ्यो, कोही बेला मर्निङ 10 ओ क्लक हुन्थ्यो। अब यो नयाँ सिइटीको थ्रु चाहिँ के हुन्छ भने सिइटी इक्जाम दिनु जाँदा चाहिँ हामीले सेन्टर सेलेक्ट गर्नु सक्छ। नर्मली अहिले हाम्रो सबै डिस्ट्रिक्टमा नै यसको सिइटीको सेन्टर बनाउने भएको छ। अनि टाइम पनि हामीले सेलेक्ट गर्नु सक्छ। जस्तै बिहान सपोज मलाई अब कहीँ जानु छ अरे, काम छ अरे घरमा, त आफ्टरनुनको टाइम हालिदियो, आफ्टरनुनको स्लट हालेर आफ्टरनुनमा इक्जाम दियो। यो सबै राम्रो गरेको छ। अनि नेक्स्ट पोइन्ट छ center in each district, less crowd, beneficial for women candidates। अब सेन्टर चाहिँ सबै डिस्ट्रिक्टमा चाहिँ गर्ने कुरा छ। त्यसले गर्दा चाहिँ अब के हुन्छ, पहिलाको जस्तो अर्को जग्गामा गएर अब बाहिर मधेसतिर बस्नेहरूलाई चाहिँ के हुन्थ्यो भने ट्रेनबाट जानु पर्थ्यो, ट्रेनमा भिड एकदमै बेसी हुन्थ्यो।
अनि बेनिफिसियल फर वुमन क्यान्डिडेट्स चाहिँ किन? किनभने वुमन क्यान्डिडेट्स चाहिँ अब basically they are dependent on the guardians, होइन? कोही भाइसँग जान्थ्यो, दाजुसँग जान्थ्यो या फिर फादरहरूसँग जान्थ्यो। त उनीहरूको खर्च अलग्गै, बस्ने खर्च अलग्गै लाग्थ्यो, फुडिङ, लजिङ फेरि हो, त्योहरू पनि नोक्सानै हुन्थ्यो वुमेन क्यान्डिडेट्सहरूलाई। अब चाहिँ के हुन्छ, आफ्नै डिस्ट्रिक्टमा इक्जाम भएर चाहिँ उहाँहरू आफ्नै सुविधा अनुसार छेउमा इक्जाम सेन्टर टाइम सेलेक्ट गरेर इक्जाम दिनु गयो भने कति फाइदा भयो। नेक्स्ट चाहिँ अब के छ? Faster process for recruitment. अब पहिला चाहिँ के हुन्थ्यो भने प्री दिन्थ्यो, प्री हुन्थ्यो होइन इक्जामहरूको। प्री भएर 2 महिना वेट गऱ्यो, त्यहाँदेखि रिजल्ट आउँथ्यो। त्यहाँदेखि रिजल्ट पछि फेरि 1 महिना, 2 महिना बाद फेरि मेन्स हुन्थ्यो। त्यो कति लेन्दी प्रोसेस हुन्थ्यो, अलमोस्ट 6 मन्थ्सको प्रोसेस भयो यो। अब चाहिँ के हुन्छ भने सिइटीको इक्जाम अलरेडी दिएको छ, उहाँले नोटिफिकेसन पठाउँछ कि यो इक्जामको, अब सपोज आइबिपिएसको इक्जाम आउँदैछ, सिइटीमा जसको मार्क्सहरू 70 या फिर 80 लिउँ, अब 80% छ, उहाँहरू चाहिँ यो इक्जाममा बस्नु सक्छ भनेर दियो नोटिफिकेसन। त्यो सिइटीमा जसको 80 छ, उहाँहरूले एप्लाई गर्छ। त्यो डाइरेक्ट इक्जाम हुन्छ, सिर्फ मेन्सको मात्रै अब रिजल्ट चेक गर्नुपर्ने बेला भयो त्यो एजेन्सीहरूले पनि। एउटा कुरा यो चाहिँ, जुन चाहिँ यो सिइटी इक्जाम छ, यो चाहिँ नेसनल रिक्रुटमेन्ट एजेन्सी जुन चाहिँ छ, एनआरए, उहाँले कन्डक्ट गराउँछ। तर जुन चाहिँ फेरि मेन्समा आउँछ, मेन्समा चाहिँ इन्डिभिजुअल आफ्नो आफ्नै, जस्तै एसएससीको इक्जाम भयो, एसएससीले नै, एसएससीकै एजेन्सीले कन्डक्ट गराउँछ। रेलवेजको भयो, रेलवेजले गराउँछ। अनि ब्याङ्किङको आइबिपिएसको भयो, आइबिपिएसले नै गराउँछ। एउटा पोइन्ट याद राख्नुहोस् है। ओके, अनि मल्टिपल ल्याङ्ग्वेजेस, यो मैले अगाडि एक्सप्लेन गरिहालेको छु, जस्तै 12वटा ल्याङ्ग्वेजमा गर्छ भनेर। अहिले करेन्टली चाहिँ के हुन्छ भने नर्मली प्री र मेन्स चाहिँ इङ्ग्लिस र हिन्दीमा मात्रै हुँदैछ। म्याक्सिमम् इक्जाम्सहरू हेर्नुहोस्, तपाईँको स्टेट इक्जामहरूको त फाल्टो फाल्टै हुन्छ होला सायद, तर जुन सेन्ट्रलको छ त्यो चाहिँ इङ्ग्लिस र हिन्दीमा मात्रै हुन्छ। अनि अझै एउटा एडभान्टेज के छ भने चाहिँ can prepare only for mains directly। अब मेन्सको र प्रीको, अब यहाँ हेर्नुहोस् है, प्री र मेन्समा चाहिँ अब त्यति साह्रो त हुँदैन, तर पनि धेरै नै अलमोस्ट अब कति तपाईँलाई हाल्यो भने 70% जस्तो चाहिँ प्रीको अलिअलि मेन्समा मिल्छ। तर मेन्सको अलिकति सिलेबस फाल्टै हुन्छ प्रीभन्दा, अलिकति टफ पनि हुन्छ अनि अलिकति सिलेबस बढाइदिएको हुन्छ। सो पहिला चाहिँ के हुन्थ्यो भने अब तपाईँले प्रीको भर्नुहुन्थ्यो इक्जाम, होइन? प्रीको इक्जाम दिएर क्लियर गर्नुहुन्थ्यो, त्यहाँदेखि फेरि मेन्समा फेल हुनुभयो भने के हुन्थ्यो? मेन्सदेखि फेरि अर्को पालि नेक्स्ट टाइम आउँदा तपाईँले फेरि प्रीकै इक्जामको लागि भर्नु पर्थ्यो। प्रीदेखि नै फेरि सुरु हुन्थ्यो, प्री क्लियर गऱ्यो, त्यहाँदेखि फेरि मेन्समा जानु पर्थ्यो। अब यो नयाँमा चाहिँ के हुँदैछ, सिइटी एकताल क्लियर गर्नुभएपछि 3 सालको लागि तपाईँले प्री क्लियर गरेको जस्तै हो, 3 सालको लागि कुनै पनि प्री दिनु पर्दैन। त यो डाइरेक्ट मेन्सको लागि मात्रै फोकस गरेर मेन्सको सिलेबस मात्रै पढ्न सक्नुहुन्छ, त्यो फाइदा भएको छ। Problem with CET: the syllabus are a bit different from each other। अब ब्याङ्किङ, एसएससी र रेलवेजको तिनवटा इक्जाम्स हुन्छ, होइन? अब ब्याङ्किङको सिलेबस हेर्नुहोस्, रिजनिङ, क्वान्ट, इङ्ग्लिस र जिए हुन्छ। जसमा चाहिँ अब रिजनिङ जुन चाहिँ छ, त्यसको हाई लेभल रिजनिङ जुन चाहिँ हुन्छ, यो इन कम्पेरिजन टु एसएससी र रेलवेज यो धेरै नै टफ हुन्छ। सिमिलरली एसएससीको जुन चाहिँ क्वान्ट छ, त्यसमा के के इन्क्लुड गरेको छ? अल्जेब्रा भयो, ट्रिगोनोमेट्री, क्वाड्रिल्याटरल, पोलिगन्स, प्रिजम, ट्यान्जेन्ट्सहरू छ, जुन चाहिँ ब्याङ्किङ र रेलवेजमा हुँदैन। अनि अब रेलवेजको कुरा गर्दा चाहिँ रेलवेजमा चाहिँ जेनरल साइन्स इन्क्लुड गरिएको छ। यो क्लास 10को हुन्छ, हामीले पढ्नु त पढेकै हो, तर पनि अब यो टचमा चाहिँ छैन नि हामी। यो एसएससी र ब्याङ्किङमा चाहिँ फेरि जिएस चाहिँ हुँदैन, जिएसकै पेपर। सो यो बेसिकली यसको सिलेबस पनि फाल्टो फाल्टै छ, ब्याङ्किङको भयो, एसएससी र रेलवेज। त यो चाहिँ एउटा मलाई सानो इस्यु लाग्यो, किनभने अब सिइटीले कन्डक्ट गर्दा त ओभरअल हेरेरै उहाँले क्वेसन पेपर बनाउँछ।
सो I hope कि आजको भिडियोले तपाईँहरूको सिइटीको रिगार्डिङ सबै डाउटहरू क्लियर गर्यो होला। तर पनि यदि कसैलाई कुनै पनि डाउट छ भने मुनि कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट्स गरिदिनुहोस्, म रिप्लाई गरेर तपाईँको डाउटहरू क्लियर गर्न खोज्नेछु। अनि thanks for watching my video. अनि सपोर्ट मेरो च्यानललाई यसरी नै गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब पनि गरिदिनुहोस् होला। हुन्छ, thank you, God bless you all.